नमस्ते सेवारो, आवर पूर्वाञ्चल टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा म राज लिम्बूको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दछु नयाँ एपिसोडको साथमा, अर्थात् नयाँ भ्लगको साथमा। आज फेरि पनि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हुन त जति पनि अरब देशहरू हेर्दाखेरि झट्ट एउटै जस्तो लाग्छ, ठाउँहरू एउटै जस्तो लाग्छ। एउटै बाटोमा हिँडेर हामी फर्केर आउँदा पनि त्यो बाटोहरू बिर्सिने अवस्थाहरू धेरै हुन्छन् हैन। र कतिपय ठाउँहरू उस्तै उस्तै पनि लाग्छ। हुन त मैले यही बाटोमा हिँड्दाखेरि सायद कतिपय मैले भिडियोहरू बनाएको छु होला हैन। तर जहाँसम्म लाग्छ आज तपाईँले मैले नयाँ र नौलो ठाउँलाई मैले देखाउन गइरहेको छु र देखाउने कोसिस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ, हाम्रो यो नयाँ एपिसोडलाई मन पराउनुहुन्छ मन पराउनुहुन्न, र हाम्रो कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रियाहरू पक्कै पनि लेखी पठाउनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अहिलेको लागि यो नयाँ भ्लगतिरै म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। र यो चाहिँ विशेष गरी रियादकै सेन्ट्रल एरिया, रियाद सिटीकै रिङ रोडभित्रको मैले केही झलकहरू देखाउन कोसिस गरिरहेको छु। यो मैले जाँदै गरेको अहिले बाटो रहेको छ खुरेस रोड होइन। खुरेस रोडको यो तपाईँहरूको एकदमै नजिकै पुगेपछि चाहिँ योभन्दा अलिकति अगाडि गइसकेपछि चाहिँ हाम्रो यहाँको भनौँ न होइन, राजदरबार पनि भेट्न सकिन्छ होइन। यहाँ चाहिँ योभन्दा अगाडि जानुपर्छ र त्यहाँको चाहिँ मैले सायद भिडियो कैद गरेको छुइनँ होला पक्कै पनि। र अलिकति यहाँ चाहिँ भिडियोहरू हामीले क्याप्चर गर्दाखेरि अलिकति सतर्क भएर गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले गरेको भिडियोले होइन, यहाँको क्यामेराले चाहिँ हामीले वाच गर्ने भएको कारणले गर्दाखेरि उल्टै क्याप्चर गरिदिन्छ। त्यस कारणले गर्दाखेरि म अलिकति सेफ्टी रहेर मैले आज भिडियो बनाउने कोसिस गरेको छु। पक्कै पनि मन पराइदिनुहुन्छ होला, सेयर कमेन्ट लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गर्दछु। र तपाईँहरूले यति बेला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र अहिले चाहिँ म यो एउटा खुल्ला मरुभूमिमा हिँडिरहेको अवस्थामा तपाईँहरूलाई फेरि यहाँदेखि चाहिँ अगाडि गइसकेपछि चाहिँ सेकेन्ड रिङ रोड भेट्न सकिन्छ होइन। यो चाहिँ सेकेन्ड रिङ रोडको बाटो हो है, खुरेस रोडकै बाटो हो। तर यहाँदेखि अगाडि गइसकेपछि सेकेन्ड रिङ रोड हामीले भेट्न सक्छौँ है त। अहिले ठ्याक्कै एक्चुअली म 13 नम्बर, लगभग 13 नम्बर पुग्न आँटिसकेको छु है। र पक्कै पनि हेरेर बसेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद छ। माया गर्नुहोस्, तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग नै हाम्रो लागि एकदमै हौसला रहनेछ भन्न चाहन्छु। र हेर्दै गर्नुहोला, फेरि म केही समयपछि उपस्थित हुनेछु।
यो भिडियोहरू बनाइरहँदा चाहिँ मसँग गिम्बल छैन। गिम्बल नभएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरूमा अलिकति हल्लिएको होइन, अलिकति मधुरोपन, अलिकति क्लियर नदेखिएको होइन। यदि गिम्बल भइदिएको भए या यसरी एउटा यात्रामा हिँड्दाखेरि चाहिँ क्लियर होइन, राम्रो भिडियोहरू अझ दिन सक्थेँ होला जस्तो मैले महसुस गरेको छु। पक्कै पनि यदि तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोग रह्यो भने मैले गिम्बल पनि लिनेछु र अझै क्वालिटीको भिडियो अलिकति एचडीमा अझै पनि क्लियर तपाईँलाई म देखाउन चाहन्छु र त्यो मेरो एउटा योजना पनि हो, पक्कै पनि हुनेछ। अहिले म खुरेस रोडको लगभग लगभग अन्तिम अन्तिममा आइसकेको छु र यहाँदेखि तपाईँले लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ हाइपर पान्डा होइन। त्यसपछि राइट साइडमा चाहिँ सरी लेफ्ट साइडमा हाइपर पान्डा र राइट साइडमा चाहिँ तपाईँको केएफसी, त्यसपछि तपाईँको एक्स्ट्रा छोडियो होइन, योभन्दा अगाडि म्याकडोनाल्ड, त्यसपछि यस्तै यस्तै मार्केटहरू फास्टफुडको लागि यहाँ आसपास यो विशेष चाहिँ नसिमको एरिया अन्तर्गत पर्दछ। यहाँदेखि राइट साइडभित्र गयो भने नसिम पर्छ होइन। र यहाँदेखि लेफ्ट साइडमा चाहिँ लुलु मार्केट 13 नम्बरको खुरेस रोडको लुलु है त। कतिपय लुलुमा आबद्ध हुनुहुन्छ नेपाली दाजुभाइहरू होइन, र उहाँहरू यही कम्पनीमा कार्यरत हुनुहुन्छ। र यहाँदेखि अगाडि गइसकेपछि चाहिँ खुरेस रोड र सेकेन्ड रिङ रोडको मिलन हुन्छ, जुन दमाम रोड भनेर पनि चिनिन्छ। त्यहाँबाट हामी दमाम जान सक्छौँ होइन। र तपाईँहरू पनि यदि यही आसपासमा हुनुहुन्छ भने पक्कै पनि मलाई भेट्न सक्नुहुन्छ। म 17 नम्बरमा हालसाल बस्दै आएको छु, ड्राइभिङ स्कुलको छेउमा। अहिले चाहिँ म यो सेकेन्ड रिङ रोडतर्फ म प्रवेश गरिसकेको छु र यो चाहिँ सेकेन्ड रिङ रोडमा जोडिसकिएको छ यो खुरेस रोड होइन। यहाँदेखि लेफ्ट साइड गयो भने दमाम रोड हो र दमाम सिधा जान सकिन्छ। अहिले चाहिँ म दमाम रोडमा नगइकन म एकदम साउथ रिङ रोडमा जाँदैछु, जहाँ यो रोड गयो भने फेरि अलखज पुग्न सक्छौँ है त। भन्दै यतिन्जेलसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा र दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद दिँदै आउँदो नयाँ भ्लगको साथमा फेरि पनि उपस्थित हुने बाचा गर्दै म स्वयं राज लिम्बू पनि म बिदा हुन चाहन्छु भन्दै सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।